15 अध्यायको 12 पदमा यहाँनिर यसरी भन्नुहुन्छ प्रभु येशू स्वयंले, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। वाह, प्रभु येशूले आज्ञाको रूपमा यसरी भन्नुहुन्छ, मेरो आज्ञा यही हो। तपाईँलाई प्रश्न छ भने के हो येशूको आज्ञा हामीलाई? मैले के गरोस् भन्ने येशूले चाहनुहुन्छ, मैले के गर भनेर येशूले भन्दै हुनुहुन्छ? तपाईँले यहाँनिर पाउनुहुन्छ, मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। येशूले हामीलाई कसरी प्रेम गर्नुभयो? अगाप्य प्रेमले प्रेम गर्नुभयो। येशूले हामीलाई कसरी प्रेम गर्नुभयो? परमेश्वरको प्रेमले, परमेश्वरको जस्तो प्रेमले, महान प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभयो। यहाँसम्म कि हामीलाई गर्नुभएको प्रेमको खातिर उहाँले आफ्नो प्राणै दिनुभयो। उहाँ आफू जलेर हामीलाई बचाउनु भयो, आफू मरेर हामीलाई बचाउनु भयो। अनि प्रभु येशूले यहाँनिर एउटा कडा आज्ञा, यसलाई म कडा आज्ञा भने मैले थाहा छैन यो कडा आज्ञा हो कि नरम आज्ञा हो, तर आज्ञा उहाँले के दिनुभएको छ भने, मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। वाह, यो एक अर्का भनेको चाहिँ तपाईँले वरिपरि हेर्नुहोस् त, कसलाई देख्नु भएको छ? ती मानिसहरूलाई, एक अर्कालाई, मण्डली परिवारलाई, सङ्गी विश्वासीलाई। आमेन। त्यसपछि अरूहरू पनि पर्छ, तर पहिला चाहिँ एक अर्कालाई, सङ्गी विश्वासीलाई, सन्तहरूलाई, हाम्रो परिवारलाई। आमेन। एउटा विश्वासीको लागि प्रेम गर्नु चाहिँ यो छुट होइन, यो छनोट होइन, यो चाहिँ अनिवार्यता हो। आज्ञा भनेको चाहिँ मान्नै पर्ने हुन्छ, हो कि भन्नुहोस् त? मन पर्यो भने मान्ने, मन परेन भने नमान्ने, त्यस्तो हुँदैन। आज्ञा भनेको चाहिँ मान्नै पर्ने हुन्छ। यदि तपाईँ साँच्चै येशूको आज्ञा मान्नुहुन्छ भने प्रियहरू, एक अर्कालाई प्रेम नगर्नु हामीलाई छुट छैन। एउटा विश्वासीलाई चाहिँ प्रेम नगर्नु छुट छैन। जसरी हामीले प्रेम पाएका छौँ, हामी योग्यको थिएनौँ र पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हालेलुया। यदि साँच्चै यो प्रेमलाई तपाईँले पाउनुभएको छ र यो प्रेमलाई तपाईँले बुझ्नुभएको छ भने यसको प्रमाण अब तपाईँले अरूहरूलाई, एक अर्कालाई, मानिसहरूलाई, इभन तपाईँबाट प्रेम पाउन अयोग्य मानिसहरूलाई पनि तपाईँले प्रेम गर्न थाल्नुहुन्छ। किन? तपाईँले प्रेम पाउनु भएको छ, त्यो पनि अगाप्य प्रेम। हालेलुया। वाउ। यूहन्ना 13 अध्यायको 34 र 35 पदमा फेरि प्रभु येशूले यसरी भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यहाँ फेरि प्रभु येशूले प्रेमलाई एउटा नयाँ आज्ञाको रूपमा उहाँले दिनुभएको छ, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु। पहिला हामीले बुझ्नुपर्छ उहाँले हामीलाई कस्तो प्रेम गर्नुभएको छ, कसरी उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अनि उहाँको आज्ञा यो छ, त्यसरी नै, त्यस्तै प्रेमले हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। अनि तल कडा कुरा उहाँले के भन्नुभएको छ भने, यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने, येशूले हामीलाई गर्नुभएको जस्तो प्रेमले हामीले एकअर्कालाई प्रेम गर्यौँ भने मानिसहरूले जान्नेछन्, बुझ्नेछन् कि हामी येशूको चेलाहरू हौँ, हामी येशूको भक्तहरू हौँ, हामी परमेश्वरको सन्तानहरू हौँ, हामी स्वर्गको मानिसहरू हौँ। तर प्रियहरू, अरूहरू चाहिँ हामी पनि फेरि घृणा गर्दै जिउने, डाहा गर्दै जिउने, लोभ गर्दै जिउने, झगडा गर्दै जिउने, होइन, एकदमै नराम्रो स्वभाव लिएर जिउने मानिसहरूले जान्ने छैनन्, मानिसहरूले बुझ्ने छैनन् हामी येशूको चेला हौँ भनेर। पहिलो यूहन्ना 4 अध्यायको 20 पदमा, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो।
किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। आज धेरै विश्वासीहरूले यो स्वाङ पार्छ, म परमेश्वरलाई प्रेम गर्छु त्यसैले मण्डली जान्छु, म परमेश्वरलाई प्रेम गर्छु त्यसैले बाइबल पढ्छु, म परमेश्वरलाई प्रेम गर्छु त्यसैले दशांश भेटिहाल्छु, म परमेश्वरलाई प्रेम गर्छु त्यसैले आराधना गर्छु। तर हामी आफ्नो भाइलाई, आफ्नो परिवारलाई, है, हामीसँगै प्रभुको आराधना गर्न आउने अर्को भाइलाई हामी प्रेम नै गर्दैनौँ, चिन्दैनौँ। अनि बाइबलले सिधै भन्छ त्यस्तो चाहिँ झुटो हो। सँगै परमेश्वरको आराधना गर्ने भाइलाई हामी परमेश्वरको प्रेमले प्रेम गर्न सक्दैनौँ भने हामीले गरेको परमेश्वरलाई गरेको प्रेम त्यो झुटो हो, त्यो स्वार्थ हो। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले हामीलाई साँच्चै प्रेम गर्नुभएको छ। त्यो प्रेमले हामी बाँचेका छौँ। यदि यो प्रेम हामीले पाएका छौँ भने प्रियहरू सुन्नुहोस्, यो प्रेममा हामी जिउनुपर्छ, यो प्रेममा हामी चल्नुपर्छ। हामी चाहिँ यो प्रेममा जिउनको लागि हो। हालेलुया। बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वर प्रेम हुनुहुन्छ भनेर लेखिएको छ। पहिलो यूहन्ना 4:8 पदमा तपाईँले हेर्नुभयो भने परमेश्वर प्रेम हुनुहुन्छ। फेरि पहिलो यूहन्ना 4:16 पदमा पनि त्यही लेखिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ। प्रियहरू सुन्नुहोस्, हामी प्रेममा चल्नु चाहिँ परमेश्वरको स्वभावमा चल्नु हो। हामी प्रेममा चल्नु चाहिँ परमेश्वरको नक्कल गर्नु हो। हामी प्रेममा चल्नु चाहिँ परमेश्वरको इच्छामा चल्नु हो। आमेन। अनि हामी प्रेममा नचल्नु, प्रेममा नजिउनु चाहिँ म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको उल्टो स्वभावलाई हामीले देखाइराखेका हुन्छौँ। परमेश्वरलाई सही तरिकाले प्रदर्शन गर्नको लागि हामी यो संसारमा छौँ। हालेलुया। परमेश्वरलाई सही तरिकाले देखाउनको लागि हामी यो संसारमा छौँ। अनि परमेश्वरलाई सबैभन्दा सही तरिकाले चिनाउने र देखाउने तरिका चाहिँ तपाईँ र म प्रेममा चल्नुपर्छ। चल्नुहोस् त, तपाईँ र म प्रेममा चल्नुपर्छ। हालेलुया। एफिसी 5 अध्यायको 1 र 2 पद म तपाईँहरूको बिचमा पढ्छु। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हो। बाइबलले के भन्छ? परमेश्वरको देखासेखी गर, परमेश्वरको नक्कल गर, परमेश्वरको अनुसरण अनुकरण गर। अनि 2 पदले भन्छ तिमीहरू प्रेममा चल। यो कसलाई भनेको? तपाईँलाई भनेको। विशेष यो नयाँ करारको यो प्रेरितहरूको पत्रहरू चाहिँ हाम्रो लागि लेखिएको पत्रहरू हो, मण्डलीलाई लेखेको पत्र। अनि हामी मण्डली हौँ, ख्रीष्टको रगतले धोइएको मानिसहरूको लागि लेखेको। अनि हामी ख्रीष्टको रगतले धोइएको मानिसहरू हो। अनि सुन्नुहोस्, बाइबलले भन्छ तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। जसरी ख्रीष्ट प्रेममा चल्नुभयो, जसरी ख्रीष्टले तिमीहरूलाई प्रेम गर्नुभयो, जसरी ख्रीष्टले प्रेम प्रदर्शन गर्नुभयो, त्यसरी नै तिमीहरू पनि प्रेममा चल। सुन्नुहोस्, परमेश्वरलाई नक्कल गर्ने, परमेश्वरको देखासिकी गर्ने एउटा तरिका चाहिँ परमेश्वर झैँ हामी प्रेममा चल्नुपर्छ। उहाँ प्रेम हुनुहुन्छ, उहाँ प्रेममा चल्नुहुन्छ, उहाँ प्रेमद्वारा कार्य गर्नुहुन्छ। अनि प्रियहरू, तपाईँ र मलाई पनि प्रेममा नजिउने छुट छैन। आमेन। अनि सुन्नुहोस् है, हामी प्रेममा जिउनुको धेरै ठुलो फाइदा छ। फाइदा किन वचनले हामीलाई प्रेम गर प्रेम गर भन्छ? प्रेममा ठुलो शक्ति छ। चल्नुहोस्, प्रेममा ठुलो शक्ति छ। यो संसारमा एउटा एकदमै शक्तिशाली हतियार चाहिँ प्रेम हो। सृष्टिको सुरुवातमा परमेश्वरको परिवार भत्किएको हामी पाउँछौँ। उहाँले बनाउनु भएको मानिसले पाप गर्यो, प्रेम गर्नुपर्ने थियो पाप गर्यो, प्रेममा चल्नुपर्ने थियो होइन, पापमा चलेर। अनि परमेश्वरले के गर्नु पर्यो? अदनको बगैँचाबाट निकालिदिनु पर्यो आदम र हव्वालाई। म तपाईँलाई भनौँ, परमेश्वरले आफूले गुमाउनु भएको परिवारलाई फेरि फिर्ता ल्याउनको लागि, आफ्नो भत्किएको परिवारलाई फेरि पुनर्निर्माण गर्नको लागि परमेश्वरले चलाउनु भएको हतियार चाहिँ प्रेम हो। परमेश्वरले प्रयोग गर्नुभएको माध्यम चाहिँ प्रेम हो।
त्यही भएर यूहन्ना 3:16 पदले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस्। भन्न चाहेको आफ्नो भत्किएको परिवार परमेश्वरले कसरी पुनर्निर्माण गर्नुभयो? प्रेमद्वारा। उहाँले प्रेम गर्नुभयो। पापमा फसेको मानिसलाई उहाँले प्रेम गर्नुभयो, जगतलाई उहाँले प्रेम गर्नुभयो, संसारलाई उहाँले प्रेम गर्नुभयो। अनि सुन्नुहोस्, जसलाई हामी प्रेम गर्छौँ उसको भलाइ खोज्छौँ, जसलाई हामी प्रेम गर्छौँ होइन उसको लागि हामी उत्तम कुरा दिन्छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि हाम्रो निम्ति उत्तम कुरा उहाँले आफ्नो पुत्र दिनुभयो। अनि उहाँको पुत्रद्वारा उहाँले आफ्नो भत्किएको गुमाएको परिवारलाई फेरि उहाँले पुनर्निर्माण उहाँले गर्नुभयो। उहाँले आफ्नो एउटा पुत्र दिनुभयो प्रभु येशू, अनि उहाँले करोडौँ अरबौँ मानिसहरूलाई आफ्नो पुत्रको रूपमा, आज हामी उहाँको पुत्रहरू भएका छौँ, आज हामी उहाँको सन्तानहरू भएका छौँ। हालेलुया, आमेन। सी, प्रेमको शक्ति। होला तपाईँको परिवार बिग्रिराखेको होला, तपाईँको व्यवहार बिग्रिराखेको होला, व्यवसाय बिग्रिराखेको होला, परिस्थिति बिग्रिराखेको होला। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन अनुसार प्रेममा जिउने निर्णय गर्नुहोस्। अनुशासित भएर जस्तोसुकै अवस्थामा पनि प्रेममा जिराख्नुहोस्, प्रेममा हिँडिराख्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, प्रेमले तपाईँको बिग्रेको सबै कुराहरूलाई फेरि पुनर्निर्माण गरिदिन सक्छ। प्रेममा त्यति ठुलो शक्ति हुन्छ। जब हामी प्रेममा चल्दैनौँ हाम्रो प्रार्थना शक्तिहीन हुन्छ। जब हामी प्रेममा चल्दैनौँ हाम्रो विश्वासले काम गर्दैन, हाम्रो विश्वास कमजोर हुन्छ। तर जब हामी प्रेम गर्छौँ, मानिसहरूलाई क्षमा दिन्छौँ, शुद्ध हृदय बोकेर जिउँछौँ, शुद्ध विवेक बोकेर जिउँछौँ, हाम्रो प्रार्थना शक्तिशाली हुन्छ। प्रभुसँगको हाम्रो सम्बन्ध एकदमै घनिष्ठ हुन्छ, हाम्रो विश्वास बलियो हुन्छ। हालेलुया। अनि जब तपाईँको प्रार्थना शक्तिशाली हुन्छ, विश्वास बलियो हुन्छ, तपाईँले चाहेको हरेक कुराहरू, तपाईँले मागेको हरेक कुराहरू, तपाईँले कल्पना गरेको हरेक कुराहरू परमेश्वरद्वारा तपाईँले आफ्नो जीवनमा पाउन सक्नुहुन्छ। अनि सुन्नुहोस्, शैतान चाहिँ चाहन्छ तपाईँ प्रेममा नचल्नुहोस्, झगडा गर्दै, दुश्मनी मोल्दै, घृणामा, रिसमा, डाहामा। जब तपाईँ प्रेममा चल्नुहुन्न, शैतानले तपाईँको जीवनलाई छुने मौका पाउँछ, शैतानले तपाईँको जीवनमा काम गर्ने मौका पाउँछ। अनि जब शैतानले छुन्छ, शैतानले काम गर्न पाउँछ, उसले विनाश मात्रै ल्याउँछ, किनकि शैतानबाट राम्रो कुरा आउँदै आउँदैन। तर जब तपाईँ प्रेममा चल्नुहुन्छ नि, परमेश्वरले तपाईँको लागि काम गर्न थाल्नुहुन्छ। सो परमेश्वर चाहनुहुन्छ तपाईँ प्रेममा चल्नुहोस् भनेर। हालेलुया। धेरैचोटि मानिसहरूले हाम्रो बिगार गर्छ, मानिसहरूले हाम्रो डाहा गर्छ, मानिसहरूले हामीलाई चोट पुर्याउँछ। त्यस्तो बेलामा पनि जब तपाईँ परमेश्वरले मलाई प्रेम गर्नुभएको छ भनेर उहाँको प्रेमलाई थाहा गर्दै, उहाँको प्रेममा मग्न हुँदै, तपाईँलाई चोट पुर्याउने, तपाईँलाई धोका दिने मानिसहरूलाई क्षमा दिँदै तपाईँ प्रेममै चल्नुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, जे शैतानले गर्न खोजेको थियो त्यो होइन, जे परमेश्वरले गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईँको जीवनमा पुरा हुन्छ। हालेलुया, आमेन। योसेफलाई आफ्नै दाजुभाइहरूले बेचिदिए, पहिला खाल्डोमा हालिदिए, अनि खाल्डोबाट निकालेर इस्माइलीहरूको हातमा बेचिदिए। इस्माइलीहरूको हातबाट एकजना मिश्री व्यक्ति पोथिफरको हातमा आफ्नै भाइलाई बेचिदिए। हेर्नुहोस् त, त्यो भाइलाई चाहिँ बाउले अलि धेरै माया गर्थ्यो, बाउले अलि राम्रो राम्रो कपडा लगाइदिन्थ्यो त्यो भाइलाई चाहिँ। अनि दाईहरूलाई रिस उठ्यो। अनि त्यो भाइ चाहिँ प्रभुबाट एकदमै सपना देख्ने, दर्शन देख्ने, ठुल्ठुलो दर्शन देख्ने। अनि दाईहरूले डाहा गर्न लाग्यो। त्यही डाहाले गर्दाखेरि योसेफलाई बेचिदिए। बिचरा योसेफ कलिलो उमेरमा अर्काको देशमा अर्काको नोकर हुन पुग्यो। तैपनि उसले गनगन गरेन, दाईहरूप्रति उसले रिस देखाएन। परमप्रभुको ऊ भक्त थिए, परमप्रभुसँग सङ्गति गर्दै ऊ बढ्न लागे। जहाँ पुग्यो परमप्रभुले उसलाई सुरक्षा दिन थाल्नुभयो, जहाँ पुग्यो परमप्रभुले उसलाई आशिष दिन थाल्नुभयो। तर फेरि पोथिफरको श्रीमतीले कति राम्रो भइराखेको थियो होइन, चाहिँ व्यभिचारको कुरा पो ल्यायो। तर ऊ प्रभुको भक्त थिए, ऊ व्यभिचारमा पर्न चाहेन। ऊ त्यहाँबाट भाग्न खोजे, तर उल्टो दोष लगाइदिए। यसले हेर्नु त, तपाईँको श्रीमतीलाई चाहिँ तपाईँ नभएको बेलामा चाहिँ आँखा लगायो भनेर। अनि पोथिफरले जेलमा हालिदिए। कति धोका हेर्नुहोस् त, आफू इमान्दार हुँदाखेरि पनि, आफूले केही नगर्दाखेरि पनि चोटै चोट।
जेलभित्र पनि ऊ एकदमै इमान्दार भएको कारणले गर्दाखेरि जेलभित्र पर्ने मानिसहरूको नाइके उसलाई बनाइदिए। अनि जेलभित्रबाट पछि तपाईँले हेर्नुभयो भने राजाले एउटा सपना देख्यो, त्यो सपनाको अर्थ राजालाई थाहा भएन, बेचैन भयो। तर परमप्रभुको शक्तिमा योसेफले त्यो सपनाको अर्थ खोलिदिए। अनि राजाले ल त्यो सपना अनुसार 7 वर्ष शनिकाल, त्यसपछि 7 वर्ष अनिकाल पर्ने प्रभुले यो देखाउँदै हुनुहुन्छ भनेर योसेफले बताएपछि अब के गर्ने, म त जान्दिनँ, हामी जान्दैनौँ, तपाईँ नै जान्नुहुन्छ, ल मेरो देश तपाईँले नै चलाउनुहोस्। अनि योसेफ त त्यो देशको प्रधानमन्त्री पो भए। बुझ्दै हुनुहुन्छ? संसारभरि अनिकाल परेको थियो, उसकै दाजुहरू जसले उसलाई बेचेको थियो ती मानिसहरू योसेफ त्यो देशको प्रधानमन्त्री भएको भनेर थाहा छैन। त्यो देशमा अनाजहरू अन्नहरू प्रशस्त छ भन्ने मात्रै थाहा थियो। अनि अनाज किन्न आएको थियो। त्यो देशको प्रधानमन्त्री अथवा अन्न बाँड्ने मान्छे त आफ्नै भाइ पो रहेछ, तर उनीहरूले चिनेन। योसेफले चिन्यो। योसेफले त्यो दाइहरूलाई चिन्ने बित्तिकै तिमीहरू नै होइन मलाई बेच्ने, तिमीहरू नै होइन मलाई चाहिँ अर्काको हातमा पठाइदिने भनेर झ्याम झ्याम उनीहरूको गालामा हानेर झ्यालखानमा त्यस्तो योसेफले केही गरेन। तपाईँले पढ्नुहोस् उत्पत्तिको पुस्तकमा, योसेफ रुएको छ आफ्नो दाजुहरूलाई देखेर, दाजुहरूलाई भेट्न पाएर। त्यो दाईहरूप्रति योसेफको हृदयमा माया भएको कारणले गर्दाखेरि त्यो बेचेको दाईहरू पछि योसेफसँग अङ्कमाल गरेर क्षमा याचना गर्दै है, प्रेमले चाहिँ सुधार ल्याउँछ। बिग्रेको सम्बन्धहरू, बिग्रेको परिवारहरू जे पनि छ, प्रियहरू म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा भरोसा गरेर तपाईँको काम चाहिँ प्रेममा चलिरहनुहोस्, गनगन नगर्नुहोस्, कोहीसँग पनि रिस नगर्नुहोस्, कसैलाई पनि घृणा नगर्नुहोस्, कसैसँग पनि बदला लिने त्यतातिर नसोच्नुहोस्। बदला लिने काम परमेश्वरको हो। तपाईँलाई मानिसले नराम्रो गरेको होला, धोका दिएको होला, तपाईँलाई मान्छेले चोट पुऱ्याएको होला, तर प्रभुको प्रेमले भरिनुहोस्, प्रभुको प्रेम ग्रहण गर्नुहोस्, मानिसहरूलाई विश्वासले क्षमा दिनुहोस्, प्रेम गरिरहनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, कोही मान्छे फेरि तपाईँलाई चाहिन्छ भने प्रेमले फेरि तपाईँलाई पुनर्निर्माणमा ल्याउँछ। यदि त्यो मान्छे तपाईँलाई नचाहिने नै हो भने प्रभुले फेरि तपाईँको जीवनमा ल्याउनुहुन्न, तर तपाईँ प्रेममा जिउनु भयो भने यसले तपाईँको जीवनमा धेरै आशिषको कुराहरू ल्याउँछ। तर तपाईँलाई थाहा छ, प्रेममा चल्नु भएन भने म तपाईँलाई बताउन चाहन्छु, धेरैवटा रोगको कारणहरू पनि यो हो, क्षमा दिन नजानेर। चित्त दुखेको छ, हृदय दुखेको छ, अन्त दुखेको हृदय बोकेर बसिरहेको कारणले गर्दाखेरि यस्तो रोगहरूको जन्म हुन्छ, डक्टरै दङ पर्छ, यो रोग त मलाई थाहा पनि छैन भनेर। त्यही भएर स्वस्थतामा जिउनको लागि पनि, शान्तिमा जिउनको लागि पनि, विजयीमा जिउनको लागि पनि, आशिषमा जिउनको लागि पनि हामी प्रेममा जिउनुपर्छ। संसारमा एउटा शक्तिशाली हतियार चाहिँ प्रेम हो। मैले एउटा पुस्तक पढेँ, त्यो सेकुलर पुस्तक हो, लकडाउनको समयमा। अहिले म सेकुलर पुस्तक पढ्दिनँ, तपाईँलाई पढ्नुहोस् पनि म भन्दिनँ है। त्यति बेला मैले एउटा सेकुलर पुस्तक पढेँ। सेकुलर भनेको क्रिस्चियन किताब होइन, तर अर्को है मोटिभेसनल पुस्तक भनौँ न, the secret भन्ने, एकदम राम्रो लाग्यो मलाई। त्यो बाइबलकै एउटा पदलाई टिपेर त्यो सांसारिक तरिकाले चाहिँ अब मानिसहरूलाई उत्साह दिनको लागि एउटा लेखेको पुस्तक रहेछ, the secret भन्ने। अनि त्यो लेखकको अर्को एउटा पुस्तकको बारेमा त्यो बुकमा लेखेको रहेछ the power भनेर, शक्ति भनेर। अनि मलाई चाहिँ त्यो शक्ति भन्ने किताब पढ्न मन लाग्यो के, नेपालीमा पनि आएको रहेछ, के हो त्यो शक्ति। अनि मैले अर्डर गरेँ अनलाइनमा the power भन्ने किताबलाई। मलाई जान्नु थियो के हो त्यो पावर भनेको, के रहेछ त्यो पावर। अनि त्यो किताब मेरो हातमा आयो। हातमा आउने बित्तिकै मैले खोलेर पढेँ के रहेछ त्यो पावर। अनि त्यो पुस्तकको पहिलो पेजमै that power is love, त्यो शक्ति चाहिँ प्रेम हो। हालेलुया। दाउदलाई उसकै दाजुहरूले आलोचना गर्थ्यो, मन पराउँथेन, डाहा गर्थ्यो। झन् साउल राजाले त दाउदलाई मार्नको लागि, त्यो दाउदको बिगार के पनि थिएन, खालि डाहाले गर्दाखेरि दाउदलाई कहाँ भेटौँ र मारौँ भनेर कति पिछा गर्यो साउल राजाले। तर दाउदले साउलसँग कहिल्यै दुश्मनी मोलेन, कहिल्यै दुश्मनी गरेन। हो, आफूलाई मार्नको लागि पिछा गर्दैछ, दाउद भाग्नु पर्यो, भाग्यो दाउद। दुईचोटिसम्म साउल राजालाई मार्ने मौका दाउदको हातमा आयो, दाउदको अगाडि आयो। तपाईँलाई थाहा छ, दाउदले साउललाई मार्ने मौका पाउँदाखेरि पनि दाउदले मारेन। दाउद चाहिँ प्रेममा चल्ने मानिस थिए। त्यही कारणले गर्दाखेरि एउटा साधारण गोठालो मान्छे पछि परमेश्वरले इजरायलको राजा बनाउनु भयो। सो म तपाईँलाई उत्साह दिन चाहन्छु, you should walk in love.
तपाईँ प्रेममा चल्नुपर्छ। हालेलुया। तपाईँ प्रेममा चल्नुभन्दा अगाडि तपाईँले त्यो प्रेमलाई ग्रहण गर्नुपर्छ। जे मसँग छैन त्यो म अरूलाई दिन सक्दिनँ, जे मसँग छ त्यो मात्रै म अरूलाई दिन सक्छु। मैले प्रेम पाएको छैन भने मैले कसरी प्रेम दिने अरूलाई? त्यो गाह्रो छ। तपाईँसँग हुँदै नभएको कुरा देऊ भनेको होइन परमेश्वरले, तपाईँसँग भएको कुरा देऊ भनेको। के हो त्यो तपाईँसँग भएको कुरा? परमेश्वरको अगापे प्रेम। हालेलुया। तर आज धेरै विश्वासीहरू नै कस्तो छ भने, मलाई कसैले माया गर्दैन, मलाई कसैले प्रेमै गर्दैन। अस्ति सङ्गति गएको पास्टर आमाले जयमसी नै गरेन मलाई त, कसैले फोन पनि गर्दैन, कसैले वास्ता पनि गर्दैन। तपाईँ परमेश्वरको सन्तान भएर, तपाईँ विश्वासी भएर पनि मलाई त कसैले माया गर्दैन बिचरा म त भन्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको अगापे प्रेमको अपमान गर्दै हुनुहुन्छ। कसैले तपाईँलाई माया गरोस् कि नगरोस्, कसैले तपाईँलाई वास्ता गरोस् कि नगरोस्, यो कुरा तपाईँले थाहा गर्नुहोस्। स्वर्गको परमेश्वरले तपाईँलाई माया गर्नुभएको छ, स्वर्गको परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। उहाँले तपाईँलाई प्रेम गर्नु भएकै कारणले गर्दाखेरि उहाँले आफ्नो पुत्रलाई तपाईँको लागि यो संसारमा पठाउनु भएको छ। हालेलुया, आमीन। अनि रोमी 5:5 पद तपाईँले पढ्नुभयो भने पवित्र आत्माले यो प्रेम आज हाम्रो हृदयभित्र खन्याइदिनु भएको छ। तपाईँको हृदयभित्र, तपाईँको अन्तस्करणमा पवित्र आत्माले यदि तपाईँले येशूलाई विश्वास गर्नु भएको छ भने यो प्रेमलाई खन्याइदिनु भएको छ। थाहा गर्नुहोस्, तपाईँभित्र परमेश्वरको प्रेम खनिएको छ अनि विश्वासले यो प्रेमलाई ग्रहण गर्नुहोस्। एफिसी 3:19 पदले भन्छ, ज्ञानलाई नै मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। यो चाहिँ प्रार्थना हो। पवित्र आत्माले पावलद्वारा हाम्रो लागि यो प्रार्थना गर्दै हुनुहुन्छ, अथवा पावलले पवित्र आत्माको प्रेरणामा यो प्रार्थना मण्डलीको लागि गर्दैछ कि मण्डलीले ख्रिस्टको प्रेमलाई थाहा पाउन सकोस्। आज धेरै विश्वासीहरूले ख्रिस्टको यो प्रेमलाई थाहा पाउन सकेको छैन। म तपाईँलाई बताउन चाहन्छु, यही प्रार्थना आज म तपाईँको लागि गर्न चाहन्छु, यो प्रेम तपाईँले थाहा पाउन सक्नुहोस् कि परमेश्वरले, स्वर्गको परमेश्वरले तपाईँ अनि म जो हामी उहाँको योग्यको थिएनौँ, उहाँको प्रेम पाउने योग्यको मानिसहरू हामी थिएनौँ, उहाँको छोराछोरी भएर जिउने यो अधिकार पाउने योग्यको मानिसहरू हामी थिएनौँ, तर उहाँको प्रेम हामीप्रति अटुट थियो, उहाँको प्रेम हामीप्रति भरपुर थियो, कहिल्यै नटुङ्गिने, कहिल्यै नसिद्धिने यो प्रेमले उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। यही प्रेमले गर्दाखेरि तपाईँ र म बाँचेका छौँ। हालेलुया, हालेलुया। सो पहिलो कुरा यो प्रेमलाई ग्रहण गर्नुहोस् प्रियहरू, यो प्रेमलाई ग्रहण गर्नुहोस्। तपाईँलाई अनुभव भए पनि नभए पनि, तपाईँलाई महसुस भए पनि नभए पनि, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने किसिमको अनुभव महसुस तपाईँलाई भए पनि नभए पनि वचनमा त्यो लेखिएको छ। उहाँले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नो पुत्र दिनुभयो। आमेन, हालेलुया। ऐनामा आफूलाई हेर्नुहोस् अनि भन्नुहोस्, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, तिमी परमेश्वरबाट प्रेम गरिएका छौ, तिमी परमेश्वरबाट प्रेम पाएको मानिस हौ। अनि हाँस्न थाल्नुहोस्, रमाउन थाल्नुहोस्, खुसी हुनुहोस्। यो प्रेमले पहिला आफू अगाउनुहोस्, यो प्रेमले पहिला तपाईँ भरपुर हुनुहोस्। अनि यही प्रेमलाई तपाईँले थोरैबाट बाँड्न सुरु गर्नुहोस्, दिन थाल्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ, जे रोप्छ मानिसले त्यसैको कटनी गर्छ। दुश्मनी मोल्नुहोस्, दुश्मन नै तपाईँले पाउनुहुन्छ। डाहा गर्नुहोस्, डाहा गर्ने मानिसहरू नै तपाईँले पाउनुहुन्छ। गनगन गर्नुहोस्, त्यस्तै कुराहरू तपाईँले पाउनुहुन्छ। तर प्रेम दिन थाल्नुहोस् त, प्रेम गर्न थाल्नुहोस् त, तपाईँले पनि प्रेम नै पाउनुहुन्छ। हालेलुया। म तपाईँलाई भनौँ, तपाईँलाई पनि प्रेम चाहिन्छ। हरेक मानिसलाई परमेश्वरले यसरी बनाउनु भएको छ, प्रेमको खाँचो राखेर। हरेक मानिसको हृदयमा एउटा यस्तो रित्तो स्थान हुन्छ, त्यो रित्तो स्थान चाहिँ परमेश्वरको प्रेमले, उहाँको उपस्थितिले मात्रै भरिन्छ। मैले भने नि, संसारलाई बचाउनु थियो, उहाँले के गर्नुभयो? प्रेम गर्नुभयो। आज हाम्रो प्रार्थना छ हाम्रो मण्डली भरिएको, आज हाम्रो प्रार्थना छ प्रभुमा मानिसहरू अझै धेरै आएको। तपाईँलाई थाहा छ यसको एउटा शक्तिशाली हतियार के हो? प्रेम। संसारको मानिसहरू प्रेमको भोको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, मण्डली चाहिँ प्रेम बाँड्ने केन्द्र हुनुपर्छ। मण्डली चाहिँ प्रेम गर्ने मण्डली भनेर चिनिनु आवश्यक छ। हाम्रो बिचमा कोही सङ्गति गर्न आयो, हाम्रो बिचमा कोही हामीसँगै प्रभुको आराधना गर्न आयो, तर उसले प्रेमको अनुभव नगरिकन गयो भने प्रियहरू, हामीले परमेश्वरको अगाडि क्षमा माग्नुपर्छ। सरी पिता, हामीले तपाईँको प्रेम देखाउन सकेनौँ भनेर। आज मण्डलीमै प्रभुको आराधना गर्न आउने मानिसहरू, बहिनीहरू, छोरीहरू, भाइहरू सङ्गतिबाट निस्केपछि एक्लो अनुभव गर्दै, कसैले मलाई माया गर्दैन भन्दै टुटेको हृदय बोकेर जिराखेको छ। म तपाईँलाई बताउन चाहन्छु, हो मण्डली नआउने मानिसहरूले चाहिँ यो हृदय जोड्ने प्रेमलाई देख्दैन, भेट्दैन, तर मण्डली आउने चाहिँ जोसुकै होस्, उसले चाहिँ यहाँ चाहिँ मलाई माया गर्ने मान्छेहरू छ, यहाँ चाहिँ मलाई प्रेमको आभास हुन्छ। त्यति चाहिँ एउटा मण्डलीले हो। हामीले एकदमै fine music, fine sound system, fine कुराहरू होइन, यहाँ अर्को ठुलो ठुलो कुराहरू होइन, संसारले दिन सक्ने अर्को त्यो रङ्गीचङ्गी कुराहरू हामीले दिन नसकौँला, नदिउँला, तर प्रेमलाई परमेश्वरले यसरी नै तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर त्यो प्रेम बगाउने माध्यम हामी हुनुपर्छ, त्यो प्रेम दिने माध्यम हामी हुनुपर्छ। हालेलुया। खालि मलाई कसैले प्रेम गर्दैन होइन, यहाँ आएर एउटा चाहिँ मैले अघि नै भने पिताको प्रेमलाई रिसिभ गर्नुहोस् अनि कम्तीमा एकजनालाई मुस्कान दिनुहोस्, उत्साह दिनुहोस्, कम्तीमा एकजनालाई हालखबर सोधिदिनुहोस्, सक्नुहुन्छ भने प्रार्थना गरिदिनुहोस्, सक्नुहुन्छ भने उसको खाँचोमा कति के तपाईँले सक्नुहुन्छ, उसलाई अलिकति के कुरामा हुन्छ तपाईँले चाहिँ दिन सक्ने, गर्न सक्ने सहायता उसलाई गरिदिनुहोस्। कुन माध्यमबाट हुन्छ पिताको प्रेमलाई तपाईँले छर्नुहोस्, दिनुहोस्। अनि यो कुराले एक तपाईँको जीवनलाई पृथ्वीमा अर्थपूर्ण बनाउँछ। अर्को चाहिँ यो कार्यले हाम्रो मण्डलीलाई, म तपाईँलाई बताउँछु, हिजो मैले एउटा भिडियो हेर्दै थिएँ, इन्डियाको एउटा चेन्नई भन्ने जग्गामा आइतबार त्यो सहर पुरै जाम हुन्छ अरे। 3 लाख विश्वासी रहेछ अनि आइतबार त्यो चर्चको विश्वासीले गर्दा त्यो ट्राफिक नै जाम हुने। म तपाईँलाई बताउँछु, जब हामी परमेश्वरको प्रेम बुझेको अनि प्रेम बाँड्ने मानिसहरू हुन्छौँ नि, म तपाईँलाई बताउन चाहन्छु, शनिबार यहाँ हरमटारीदेखि यहाँ जाम हुनुपर्छ। टाटा र टुटु, यहाँ बाइक, ट्याक्सी, बस, मान्छेहरू हिँडेर, कोही गुडेर। किन? म तपाईँलाई भन्छु, सबै मानिसको खाँचो प्रेम नै हो। यो प्रभु जान्नुहुन्छ, प्रभुलाई थाहा छ। यो जति नै बिग्रेको मान्छे पनि उसले पनि प्रेम खोजिराखेको हुन्छ, जति नै कडा रिसाहा मान्छे पनि उसले प्रेम खोजिराखेको हुन्छ। उसले साँचो प्रेम पायो भने ऊ नरम भइहाल्छ, बिग्रेको मान्छे पनि सुध्रिहाल्छ। हरेक बिग्रेको परिवार प्रेमले सुधार्न सक्छ। हालेलुया। यही सत्यता जानेर परमेश्वरले आफ्नो प्रेम पठाउनु भएको, यीशु यो संसारमा आउनु भएको पिताको प्रेम हो। अनि हामीले यीशु पाएका छौँ, त्यो हामीले पिताको प्रेम पाएको। आमेन। अनि यीशुले भन्न खोजेको चाहिँ त्यत्रो प्रेम पाएर प्रेमलाई लुकाएर नराख भन्न खोज्नु भएको। जसरी तिमीले क्षमा पाएका छौ क्षमा गर्ने गर मानिसहरूलाई, जसरी तिमीले प्रेम पाएका छौ प्रेम बाँड्ने गर मानिसहरूलाई, जसरी तिमीले आशा पाएका छौ आशा बाँड्ने गर मानिसहरूलाई। हालेलुया। वाउ। म तपाईँलाई भनौँ, यहाँ अगाडि आएर गिटार बजाउनु, यहाँ अगाडि आएर वचन बोल्नु मात्रै सेवकाई होइन। हामी हरेकको यहाँ एउटा ठुलो जिम्मेवारी छ। तपाईँ सबैजना जो जतिले ख्रिस्टलाई विश्वास गर्नुभएको छ, तपाईँहरू येशूको सेवक हुनुहुन्छ। तपाईँले येशूको सेवा गर्न सक्नुहुन्छ। आमेन। म तपाईँलाई भनौँ, सबभन्दा एउटा उत्कृष्ट सेवकाई के हो? तपाईँसँग आराधना गर्न आउने कोही भाइ अथवा बहिनीलाई, दिदी अथवा दाईलाई, भाइलाई, बहिनीलाई ख्रिस्टको प्रेम देखाइदिनुहोस् त। मैले यो पहिला पनि भनेको छु, आज फेरि भन्छु। एकजना बहिनी जो वेश्यावृत्तिमा लागेको थियो, अनि उसलाई मण्डली जान उसलाई लाज लाग्यो। उसले भन्यो अब म मण्डली जान्न किनकि म यस्तो नराम्रो काममा फसेको छु भनेर। अनि उसले भन्यो अब एक शनिबार मात्रै जान्छु। अनि ऊ त्यो शनिबार ऊ लाजले ढिलो गयो, शिर निहुराउँदै चर्चमा गयो। चर्चभित्र जाँदाखेरि त सबै मान्छेले सिट प्याक रहेछ, हल प्याक रहेछ, भित्र गिटार बजाएर ड्रम सेट बजाएर परमेश्वरको आराधना गरिराखेको रहेछ। अनि त्यो बहिनीले यसो ढोकाबाट हेऱ्यो, कहाँ बस्ने होला, के गर्ने होला, पसम कि नपसम भइरहेको थियो। एकजना बुढी आमा आएर, छोरी कति ढिलो गरेको, म तिमीलाई अघिदेखि कुर्दै थिएँ भनेर अँगालो हालेर त्यो बहिनीलाई, आऊ मैले तिमीलाई सिट रोकिराखेको छु भनेर त्यो सिटमा लगेर राख्दैछ। त्यो बहिनी त दङ पर्यो। अनि बेलुका पास्टरको घरमा गएर, गुरुबा म त आजबाट चर्च आउँदिनँ भन्ने सोचेको थिएँ, अब म सधैँ चर्च आउँछु, प्रभुले आज मलाई छुनुभयो। अनि गुरुबा त दङ्ग परेर, अम्बोइ मेरो वचन त्यस्तो मन पर्यो आज है, प्रभुले तपाईँलाई मेरो वचनबाट त्यस्तो परिवर्तन गर्नुभयो भनेको त तपाईँले के को बारेमा वचन बोलेको थियो मैले त खास थाहा छैन, बिर्सेँ भने। अनि वचनै नसुनिकन कसरी प्रभुले छुनुभयो भनेको त एकजना बुढी आमाले मलाई छोरी भनेर अङ्कमाल गर्नुभयो। आफ्नै आमाको जस्तो माया मलाई लाग्यो, यस्तो माया मैले संसारमा अन्त पाउँदिनँ, यस्तो माया गर्ने मान्छे मैले आज मण्डलीमा भेटेँ। अब म प्रभुलाई कहिल्यै छोड्दिनँ, चर्चलाई कहिल्यै छोड्दिनँ। हेर्नुहोस् त, एउटा बुढी आमाले उसलाई वचन प्रचार गर्न आउँथेन होला, उसलाई सुसमाचार भन्न आउँथेन होला, उसले धेरै उसको चाहिँ होइन आर्थिक सहायताहरू गर्न सक्थेन होला, तर उसले खालि गएर अँगालो हालेर छोरी भनेर वास्ता देखाइदिएको त त्यो बुढी आमाद्वारा भएर प्रभुले त्यो बहिनीको हृदयमा माया हालिदिनु भयो। एकजना बहिनी अन्य जाति केटासँग प्रेममा फसेछ अनि पापमा फसेछ। अनि मसँग काउन्सिलिङको लागि, प्रार्थनाको लागि उसले सल्लाह माग्दाखेरि अनि मैले थाहा पाएँ, अनि तिमी क्रिस्चियन चर्चमा जाने, किन चाहिँ त्यो नन क्रिस्चियन केटासँग यसरी तिमी लागेको भनेको त मलाई कसैले वास्ता गर्थेन, मलाई कसैले माया गर्थेन, घरमा पनि त्यस्तो वातावरण थिएन, चर्चमा पनि त्यस्तो वातावरण थिएन। अनि कसैले उसलाई माया देखायो, कसैले उसलाई माया गरे जस्तो गर्यो। मैले भने नि सबै मान्छेले माया चाहिँ चाहन्छ, तर झुटो मायामा नपर्नु होला। कसैले तारिफ गर्यो भनेर मक्ख नपर्नु होला है। साँचो माया चाहिँ प्रभुबाट आउँछ। मैले भन्न चाहेको जोसुकै होस् प्रेमको भोकी हुन्छ, प्रेमको भोकमा हुन्छ, प्रेमको तृष्णा हुन्छ, तर उनीहरूलाई थाहा हुँदैन कुन प्रेम खोजेको भनेर, कुन प्रेमले हो सधैँलाई निको पार्ने भनेर। अनि झुटो प्रेमले त झन् एकछिन निको पारे जस्तो गर्छ, झन् जिन्दगीभरिको लागि चोट छोडेर जान्छ। जिन्दगीभरि निको पार्ने प्रेम चाहिँ परमेश्वरबाट आउँछ। अनि आज धेरै दुःख लाग्दो कुरा, चर्चमै आएर पनि मानिसहरूले त्यो प्रेम पाइराखेकै छैन, चर्चमै आएर पनि त्यो प्रेमको अनुभवै गरिराखेको छैन। धेरैचोटि चर्चहरू चुकेको छ यो प्रेम देखाउनको लागि। तर आज म तपाईँलाई बताउन चाहन्छु, चर्चले यो प्रेम तपाईँलाई देखाए नि नदेखाए नि, पास्टरले यो प्रेम तपाईँलाई देखाए नि नदेखाए नि, अरू सँगै विश्वासीले यो प्रेम तपाईँलाई देखाए पनि नदेखाए पनि, परमेश्वरले तपाईँलाई औधी माया गर्नुभएको छ। यो प्रेमलाई ग्रहण गर्नुहोस् अनि यो प्रेमलाई तपाईँले बाँड्न सुरु गर्नुहोस्। साँच्ची भनेको तपाईँको जीवन अर्कै हुन्छ। हालेलुया। पृथ्वीमा तपाईँको जीवनको अर्थ तपाईँले भेट्टाउनुहुन्छ, मूल्य तपाईँले भेट्टाउनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रेममा चल्नेहरूले आफ्नो जीवनमा प्रभुको इच्छा भेटाउँछ, प्रभुको योजना भेटाउँछ, प्रभुको आशिषहरू भेटाउँछ। इभन तपाईँको स्वास्थ्य बिग्रिराखेको होला, प्रार्थना सुनाइ भइराखेको छैन, विश्वासले काम गरिराखेको छैन, प्रेममा चल्न थाल्नुहोस्। कसले तपाईँको मुटु दुखाएको छ क्षमा दिनुहोस्। कसँग गएर क्षमा माग्नुपर्छ क्षमा माग्नुहोस्। प्रभु तपाईँले मलाई प्रेम गर्नुभएको छ, धेरै धन्यवाद, तपाईँको आज्ञालाई म पालना गर्छु, आजबाट जस्तोसुकै होस् म प्रेममा चल्छु। हरेक दिन हाँस्न थाल्नुहोस्, हरेक दिन खुसी हुन थाल्नुहोस्, चिन्ता नगर्नुहोस्, नडराउनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, डिभाइन हेल्थलाई, ईश्वरीय स्वास्थ्यलाई तपाईँले आफ्नो शरीरमा पाउनुहुन्छ, तपाईँले आफ्नो घरमा पाउनुहुन्छ, तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। हालेलुया, आमेन। प्रेममा चल्नुहोस् त, एकदमै एकदमै हँसिलो मानिस हुनुहोस् त, राम्रो मानिस हुनुहोस् त, तपाईँले आफ्नो काममा प्रमोसन पाउनुहुन्छ। सधैँ रिसाउने मान्छे कसलाई नै मन पर्दैन, सधैँ घमण्डी हुने मान्छे कसलाई नै मन पर्दैन, सधैँ गनगन मात्रै गर्ने मान्छे कसलाई पनि मन पर्दैन। हँसिलो मान्छे, राम्रो मान्छे, मिठो मान्छे, प्रेममा चल्ने मान्छे, सधैँ खुसी हुने मान्छे, आफ्नो वरिपरि भएको दुई चारजनालाई खुसी बनाइदिन सक्ने मान्छे, होइन? कोही हुन्छ नि हाँसिरहेको हुन्छ, कोही आएपछि त्यो हाँसै बन्द हुन्छ, त्यो के भयो के भयो त्यो होइन, त्यस्तै त्यो हावा लिएर आउँछ उसले, हो किन भन्नु त? कोही हुन्छ नि टेन्सन भइरहेको बेलामा नि त्यो मान्छे आएपछि खुसी, एकजना सिस्टरले मलाई कल गर्नुभयो। त्यो सिस्टर चाहिँ हाम्रै चर्चको है, यहीँ हाम्रै चर्चको, तर अहिले यहाँ हुनुहुन्न। उहाँको बहिनी हस्पिटलमा गर्भवती हुनको लागि लिएर आएको रहेछ, बच्चा पायो। भोलिपल्ट उहाँले फोन गर्नुभयो, तर बच्चा अलिक अस्वस्थ भयो भनौँ न, भ्याकुम लाएर निकालेको रहेछ। अनि निकालेको 5 मिनट नरोवाएको रहेछ, अनि 5 मिनटपछि मात्रै रोएर नानीमा अलिक समस्या। अनि हामी त्यहाँ गयौँ, त्यहाँ पुग्ने बित्तिकै उहाँहरू अलिक नरमाइलो, अलिकति रोइरहनु भएको जस्तो थियो। म पुग्ने बित्तिकै मैले पहिला नानीलाई प्रार्थना गरिदिएँ, अनि एकछिन बात गरेँ, कुरा गरेँ। अनि कुरा गर्दा गर्दै, कुरा गर्दा गर्दै अनि कुरै कुरामा के आयो भने 12 घन्टाभित्रमा चाहिँ अब दिसा पिसाब गरिसक्नुपर्ने, तर दिसा पिसाब नआएको रहेछ। अनि त्यो मलाई भन्नुभयो, खोइ दिसै आएको छैन, पिसाबै आएको छैन। अनि फेरि म जुरुक्क उठेर, मलाई त्यो पहिला थाहा थिएन, पहिला चाहिँ मैले जस्ट आशिष दिएँ, राम्रो बोलिदिएँ, स्वस्थता बोलिदिएँ। त्यो दिसा पिसाब गर्नुपर्ने, दिसा पिसाब नआएको, जन्डिस भएको भनिसकेपछि मैले फेरि नानीलाई चाहिँ निकालेर मेरो काखमा राखेर मैले बेसरी प्रार्थना गरिदिएँ। अनि उहाँलाई उत्साह दिएँ, केही हुँदैन, प्रभुमा सबै कुरा सम्भव छ भनेर। अनि हामीले उत्साह दियौँ। अनि हामी त्यहाँ बोलेर, त्यहाँ बसेर बात गर्दा गर्दै नानीले पिसाब गर्यो। अनि नानीले पिसाब गर्ने बित्तिकै उहाँहरू हाँस्न थाल्नुभयो, होइन, रमाउन थाल्नुभयो। अनि त्यो नानीको बाबाले के भन्नुभयो भने, काठमाडौँमा मैले गुरुआमालाई फोन गरेको थिएँ, गुरुआमाले त झन् हामीलाई अलि निराश हुने खालको वचनहरू पो बोलिदिनु भयो, यस्तो उस्तो भनेर भनिदिनु भयो, तर तपाईँ आएर हामीलाई उत्साह दिनुभयो, प्रार्थना गरिदिनु भयो। हेर्नु त, प्रार्थना गर्ने बित्तिकै प्रभुले काम पनि गर्नुभयो। एक त्यहाँनिर प्रभुको महिमा भयो, प्रभु उचालिनु भयो, अर्को उहाँले उत्साह पाउनुभयो। प्रेमले सबै कुरा सुधार्छ। बिग्रेको परिवारहरू, बिग्रेको सम्बन्धहरू, बिग्रेको स्वास्थ्यहरू, इभन बिग्रेको घरको हरेक अवस्थाहरू प्रेमले सुधार्न सक्छ। अनि यो कुरा परमेश्वर जान्नुहुन्छ। त्यसैले उहाँले वचनमा हामीलाई प्रेम गर भन्ने आज्ञा उहाँले दिनुभएको छ। म तपाईँलाई भन्छु, प्रेम बिनाको हाम्रो जीवन व्यर्थ छ। अनि पावलले यो कुरा पहिलो कोरिन्थी 13 अध्यायमा लेखेको छ। हेर्नुहोस् त, पहिलो कोरिन्थी 13 अध्यायको 1 पदमा, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम चाहिँ छैन भने मलाई केही लाभ हुँदैन। वाउ, प्रेम छैन भने हामी केही पनि होइन। हाम्रो ज्ञान, हाम्रो वरदान, ल ममा निको पार्न सक्ने चङ्गाइको वरदान प्रभुले दिनुभएको होला, तर म तपाईँलाई प्रेमै गर्दिनँ भने, हे यो काली बुढी म प्रार्थनै गर्दिनँ, होइन, हे यो बुढो मान्छेलाई म बाँचे नि के गर्ने हो र, हो किन भन्नु त, हे कपडा पनि राम्रो लगाएन, यसरी म यो प्रेममा चलिनँ भने प्रार्थनै म गर्दिनँ, प्रार्थना गर्नै सक्दिनँ, अनि यो वरदानको के काम हो किन भन्नु त? म एकदमै अब चाहिँ वचनको ज्ञानले भरेको छु, सबै कुराहरू जानेको छु, तर प्रेमै गर्दिनँ, घमण्डी भएर आउँछु। यदि थोरै मान्छेको बिचमा के बोल्ने हो, म त बोल्दिनँ भन्न थालेँ भने, हो किन भन्नु त, व्यर्थ, सबै व्यर्थ हुन्छ। प्रेमले चाहिँ सबै कुरालाई अर्थ दिन्छ। हालेलुया, आमेन। 400 जना होस्, म यसरी नै जोसको साथमा प्रेम साथ प्रचार गर्छु। 2 जना मात्रै होस्, म यसरी नै प्रचार गर्छु। तपाईँलाई थाहा छ, गोर्खामा हामीले सुरुमा चर्च सुरु गर्दाखेरि 3 जना मात्रै थियो, म, रूपा अनि रेजिना। म तलबाट आउँथेँ शनिबार सेवा सिद्ध्याएर, अनि उनीहरूलाई नयाँ मान्छेहरू ल्याऊ भन्थे, नयाँ मान्छे ल्याऊ भन्थे, उनी 2 जना मात्रै आउने, आउँछु भन्थे, आएन भन्ने, अनि होइन, अनि 2 जनालाई अगाडि राखेर वचन बोल्थेँ मैले। अनि त्यही 2 जनाबाट बढेर आज हामी धेरैजना भएका छौँ। हालेलुया, आमेन। तपाईँलाई थाहा छ, मण्डली वृद्धि हुने पनि प्रेमले हो, अनि त्यो वृद्धि रहिरहने पनि प्रेमले नै हो। प्रेम चाहिन्छ। प्रेम बिना मण्डली शून्य हुन्छ, खाली हुन्छ। प्रेम नहोस् त एक त मान्छे नै आउँदैन, आएको मान्छे पनि घट्दै जान्छ। प्रेम होस् त एक त मान्छे बढ्दै जान्छ, रहिरहन्छ। आमेन। लकडाउनको बिचमा है, राकेश भन्ने मेरो साथी हुनुहुन्छ खानी बेसीमा, के खानी बेसी होइन त, अनि राकेशको बहिनी हाम्रो सपना सम्झना है हामीसँग सङ्गतिमा जोडिनु भयो। अनि यो लकडाउनकै बिचमा मलाई थाहा छ है, सिर्जना पनि जोडियो, एकजना सानो नानी बोकेर। अनि मलाई थाहा छ हामीले सुरुमै उहाँहरूलाई होइन जे होस् एउटा हामीले प्रेम देखायौँ होइन, अनि उहाँले बाबा भन्नुभयो, हामीले उहाँलाई छोरी भन्यौँ, अनि छोरी झैँ हामीले उहाँलाई माया देखायौँ। अनि आजसम्म पनि है, अब सपना कामको सिलसिलामा अहिले गाउँमा टिचर हुनुभएको छ, सम्झना पोखरामा पढ्दैछ, अनि सिर्जना होइन दुःख सुख यतै हामीसँग एकदमै। अनि म के भन्छु भने हो, यहाँ प्रभुको अनुग्रह छ, प्रभुले हामीलाई जोड्नु भएको छ, तर यहाँ प्रेम पनि छ। हामीले प्रेम नदेखाएको भए, वास्ता नगरेको भए होइन। अनि हाम्रो यहाँ मण्डलीमा धेरै मानिसहरू आउनुमा एउटा हात चाहिँ हाम्रो सिर्जनाको पनि छ, सपनाको पनि छ है। उहाँले एकदमै नयाँ मानिसहरू हरेक हप्ता बोलाइराख्ने, ल्याइराख्ने। अनि मैले भन्न खोजेको चाहिँ उहाँहरू होइन, अब दाईको कारणले उहाँहरू हाम्रो सेवामा जोडिनु भयो, तर हामीले उहाँहरूलाई ख्रिस्टको प्रेम नदेखाएको भए, एउटा आत्मीय प्रेम नदेखाएको भए होइन, सायद उहाँहरू अब सपना कहाँ गयो, सम्झना कहाँ गयो भुल्नुपर्ने नि त होइन। तर उहाँले सम्झिराख्नुहुन्छ बेला बेलामा कि प्रेमको यो शक्ति हुन्छ। हालेलुया, वाह। यीशुले छुन नहुनेलाई पनि छोइदिनु भयो कुष्ठरोगीलाई, किन? त्यो प्रेम हो, हो किन भन्नुहोस् त? कसैले वास्ता नगरेको बाटोमा चाहिँ मागेर हिँड्ने अन्धोहरूलाई पनि उहाँले फर्की फर्की बोलाई बोलाई तिमी के चाहन्छौ भन त भनेर उहाँले प्रेम देखाइदिनु भयो। वेश्याहरूलाई पनि उहाँले प्रेम देखाउनु भयो, पापीहरूलाई पनि उहाँले प्रेम देखाउनु भयो। यीशुलाई त पापीहरूको मित्र भन्थ्यो, किनभने समाजले हेला गरेको, समाजले तिरस्कार गरेको मानिसहरूसँग उहाँ जानुहुन्थ्यो, खानुहुन्थ्यो, त्यस्तैहरूसँग हाँसेर बस्नुहुन्थ्यो, उहाँले प्रेम देखाउनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँको सेवकाईमा ठेलमठेल भिड हुन्थ्यो, अनि त्यो भिडलाई उहाँले प्रभुको वचन सिकाउनुहुन्थ्यो। हालेलुया, आमेन। वाउ। कोरियामा एकजना ठुलो चर्चको पास्टर हुनुहुन्छ, पौल याङ्कीचो। पहिला पहिला है, धेरै पहिला उहाँको सेवाकाईको सुरुको दौरानमा उहाँको चर्चमा चाहिँ मान्छे भिड हुने रे, टन्नै हुने रे। अनि अर्को एकजना अमेरिकामा पढेर आएको खतरा एकजना थियोलोजियन पास्टर है, उहाँले पौल याङ्कीचोले भन्दा राम्रो प्रचार गर्ने, राम्रो लुगा लाउने, राम्रो ठाउँमा चर्च खोलेको, तर उसको चर्चमा चाहिँ मान्छे थोरै थियो अरे। अनि एक दिन गएर सोधेछ, तपाईँले भन्दा म राम्रो प्रचार गर्छु, तपाईँले भन्दा म राम्रो वचन बोल्छु, तर मेरो भन्दा तपाईँको चर्चमा मान्छे किन धेरै छ? म तपाईँलाई भनौँ यसको एउटा सिक्रेट। पौल याङ्कीचोले प्रार्थना भन्नुभयो अगाडि, एउटा चाहिँ प्रार्थना हो, प्रार्थनाको कारणले। अर्को चाहिँ पौल याङ्कीचोले चाहिँ त्यो पहिला कोरियाको त्यो स्लम एरिया भन्छ नि, त्यो सुकुम्बासी एरिया हो, त्यो एरियामा गएर मानिसहरूको सेवा गर्नुहुन्थ्यो, त्यो एरियामा गएर मानिसहरूलाई प्रचार गर्नुहुन्थ्यो। अब पढेर आएकोले सहरतिर खोज्ने होला, ठुल्ठुलो मान्छे खोज्ने होला, तर याङ्कीचोले चाहिँ है त्यो सहरको पनि सुकुम्बासी एरियामा गएर मानिसहरूको बिचमा प्रभुको वचन प्रचार गर्नुहुन्थ्यो, प्रभुको आश्चर्य काम गर्नुहुन्थ्यो। अनि मानिसहरूले होइन हामीलाई पनि वास्ता गर्ने, हामीलाई पनि प्रेम गर्ने, होइन हाम्रो बिचमा पनि आएर सेवकाई गर्ने। अनि ती गरिब मानिसहरूले, ती होइन समाजमा पिछडिएका मानिसहरूले पौल याङ्कीचोको सेवकाईमा प्रतिक्रिया जनाउन थाल्यो, मण्डलीमा आउन थाल्यो। तर तपाईँलाई थाहा छ त्यो सुकुम्बासी एरिया केही समयको बादमा सुकुम्बासी एरिया भएन। जसै उनीहरू चर्चमा आउन थाल्यो, आर्थिक, आत्मिक, सामाजिक सबै कुराहरूमा प्रभुले परिवर्तन गरिदिनु भयो। हालेलुया, हालेलुया। कति यस्तो मण्डलीहरू हुन्छ, पास्टरहरू हुन्छ, ए त्यो गरिब एरियामा किन जानु पर्यो, ए त्यो सानो ठाउँमा किन जानु पर्यो, अलि ठुलो मान्छेहरू खोजौँ, सहरको मान्छेहरू खोजौँ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो सेवकाईको केन्द्रबिन्दु पनि प्रेम हुनुपर्छ। प्रेम। आमेन। वाह। पहिलो कोरिन्थी 13 अध्यायको 4 पददेखि तल म फेरि कन्टिन्यू गर्छु। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अनि 8 पदले भन्छ, प्रेमको अन्त्य कहिल्यै हुँदैन। सर हुनुहोस् त, प्रेमको अन्त्य कहिल्यै हुँदैन। हालेलुया।